छले भन्छ। अनि त्यसले साना र ठुला, धनी र गरिब, फुक्का र कमारा सबैका दाहिने हात वा निधारमा छाप लाउन लगायो भनेको छ। त्यो छाप नलगाई कसैले पनि किनमेल गर्न नपाउने भए। त्यो छाप त्यो पशुको नाउँ हो, त्यसको सङ्ख्या 666। 666। यो पशुले उसले यति धेरै चमत्कार गर्छ, मानिसलाई आफ्नो बसमा उसले खिच्छ है। उसले यति धेरै अचम्म काम गरेर मानिसलाई आफ्नो बसमा खिच्छ। अनि मानिसले सबैले भन्छ कि ऊ त साँच्चै हो भनेर क्या, सबैले उसलाई मान्छ। अनि उसको ठुलो मूर्ति खडा हुन्छ, सबैले उसलाई आराधना गर्छ। अनि उसले के एउटा बनाउँछ भन्दाखेरि कसैले पनि खाना किनबेच गर्न केही गर्नु पनि पाउँदैन जबसम्म उसको निधारमा अथवा हातमा 666 को नम्बर लेखेको हुँदैन। त्यो लेखियो भने चाहिँ के अरे उसले किन्न पाउने भयो के। अब दोकानमा कोही व्यक्ति अब रक्सी खाने व्यक्तिलाई रक्सी किन्नु गयो भने के अरे आइडी देखाउँछ नि, देखाएपछि दिन्छ नि। त्यस्तै क्या खानेकुरोहरू किन्नको लागि पनि उसको निधारमा 666 हुनुपर्छ। 666 छ भने मात्र उसले खाना र किन्न पाउँछ। अनि यो सबै 666 लाउने व्यक्तिहरू चाहिँ को भन्दाखेरि त्यो पशुलाई आराधना गर्ने, पशुको अगाडि खुट्टा घुँडा टेकेर दण्डवत गर्ने व्यक्तिहरू, प्रभुलाई इन्कार गर्ने व्यक्तिहरू त्यो व्यक्तिहरूमा पर्छ। अब सुन्नुहोस्, यस्तो हुँदै जाँदाखेरि नि खाना भोकको प्यासोमा नि यतिखेरको समयमा विश्वासीहरू पनि त्यहाँ हुन्छ, जुन चाहिँ महासङ्कटमा बाँचेको विश्वासीहरू हुन्छ। यिनीहरूले के गर्छ होला? अब किनबेच त गर्नु पाउँदै भएन, 666 को मार्क त लिनुपर्ने अवस्था हुन्छ होइन। त्यहाँ कतिजना विश्वासी पनि हुन्छ, कतिजनाले चाहिँ के गर्छ उनीहरूले त्यो कुरो त्यो मार्क त्यो 666 आफ्नो निधारमा लाउँदैन उनीहरूले। तर कति चाहिँ त्यो भोकको डरले, केहीको डरले उनीहरूले 666 को उयो मार्क त्यो नम्बर उनीहरूले आफ्नो निधारमा लगाउँछ। तर कतिजना विश्वासी अघि भन्यो नि बाइबलले, तिमीहरूलाई म सुनले खारे जसरी खार्नेछु, सुनलाई खारे जसरी। यिनीहरू यसरी खारिएर जानुपर्ने अवस्था हुन्छ। अनि यहाँनिर के भनेछ, तेस्रो मोहरको रहस्य चाहिँ के भन्दाखेरि अनिकाल हुनेछ पृथ्वीमा, यति धेरै महँगी बढेर जानेछ। हिजो अस्ति होइन ग्यासको दाम बढ्दा हामीलाई कस्तो भयो है होइन, सबैले फेसबुकमा लगाएर यस्तो नदेख्नु पनि नपरोस् भन्दै होइन, सधैँमा 40 रुपियाँमा भरिने ग्यास एकदिन 60-70 रुपियाँ पर्दाखेरि कस्तो भयो, त्यतिमा हामी यति गडबडायो। योभन्दा खतरा हुनेछ भोलि पर्सि। एउटा चक्लेट पनि कति पैसा तिर्नुपर्ने अवस्था हुन्छ। अनि जबसम्म हामीले यो शैतानको नम्बर हामीले लाउँदैनौँ तबसम्म त्यो खाना बेच्नु पाउँदैन मानिसहरूले जब लाउँदैन। तर खुसीको कुरा हामी यहाँ हुँदैनौँ, हामी माथि हुन्छौँ, यहाँनिर पृथ्वीमा त्यो कुरोहरू भइरहेको हुन्छ अवस्था। हालेलुया।
हालेलुया।
यसले अनिकालको कुरोहरू देखाउँछ। अनि चौथो मोहरको फोर्थ सिलले पनि देखाउँछ, 6:7 भन्छ, तब उहाँले चौथो मोहर तोड्नुभयो, तब चौथो जीवित प्राणीले आऊ भनेको मैले सुने र मैले पहेँलो घोडा देखेँ भनेको छ। पहेँलो घोडा देखेँ। यो घोडा सवारको नाउँ चाहिँ मृत्यु हो र मृत्यु थियो र पातल चाहिँ त्यसको पछि पछि लागेको थियो। अनि पृथ्वीको चौथै तिहारलाई तरवार, अनिकाल, महामारी, पृथ्वीको जङ्गली जनावरहरूद्वारा मार्ने अख्तियार तिनीहरूलाई दिएको थियो, जसको विषयमा प्रभु येशूले मत्तीको पुस्तक 24:7 अलरेडी भन्नुभएको के भन्छ भने, किनभने जातिको विरुद्ध जाति, राज्यको विरुद्ध राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ। तब यी सब त प्रसव वेदनाको सुरु मात्रै हो भनेको छ। सुरु मात्रै अरे, अब योभन्दा खतरा खतरा हुँदैछ। यो चाहिँ यहाँनिर पाँचौँ मोहर तोडिँदाखेरि पनि अरे एउटा त यो सुरु मात्रै हो। प्रभु येशूले अलरेडी भन्छ, ठाउँ ठाउँमा लडाइँ झगडा अनिकाल हुनेछ, काट मार हुनेछ, दाजुले भाइलाई मार्ने, भाइले दाजुलाई मार्ने, बुवाले आमालाई मार्ने, आमाले बुवालाई मार्ने, छोराछोरीमा झगडा, परिवारमा झगडा, देश देशमा झगडा, अनिकाल, लडाइँ झगडा अनिकालहरू हुनेछ। हिजो अस्ति अलिकति त्यहाँ युक्रेन र रसियाको बिचमा अलिकति झगडा जस्तो मात्रै भएको थियो, के भयो? संसारै महँगी बढेर गयो नि। यो त केही पनि होइन। त्यतिखेरको समयमा देश देशमा लडाइँ अनि झगडा हुन्छ, महँगी यति धेरै बढेर जान्छ, हामीले सोच्न पनि सक्दैनौँ त्यो। अनि पाँचौँ मोहर यसो भनेको छैन, पाँचौँ मोहरमा हामी गएका छौँ। पाँचौँ मोहर 6 प्रकाश 6:9 र 10 मा लेखेको छ, तब उहाँले पाँचौँ मोहर तोड्नुभयो र तब वेदी मुनतिर तिनीहरूले तिनीहरूको आत्मा देखे, जो परमेश्वरको वचनको निम्ति र तिनीहरूले दिएको गवाहीको कारण मारिएको थियो। अनि तिनीहरूले यसो भनेर चर्को स्वरले कराए, हे सर्वशक्तिमान परमेश्वर, हे सर्वशक्तिमान पवित्र र सत्य प्रभु, अझै कहिलेसम्म तपाईँले पृथ्वीमा रहनेहरूको इन्साफ गर्नुहुन्न र हाम्रो रगतको बदला लिनुहुन्न? यो पाँचौँ मोहर तोड्ने व्यक्तिहरू चाहिँ प्रभुको छोराछोरीहरू थिए, जसलाई चाहिँ मानिसहरूले मारेको थियो। प्रभुलाई विश्वास गरिस् भनेर मारेको व्यक्तिहरूको आत्मा रुएको तपाईँले पाउनुहुन्छ। उनीहरूले भन्छ, प्रभु तपाईँले हामीलाई मार्ने व्यक्तिहरूको बदला कहिले लिनुहुन्न, कहिले लिनुहुन्छ, कहिलेसम्म तपाईँ पर्खाउनुहुन्छ भनी आत्माहरू रुएको त्यो मोहर तोडिँदा देखियो, यूहन्नाले देख्यो। सुन्दै हुनुहुन्छ? आत्मा तोडिएको। हिजो अस्ति हामीले अस्तिको वर्ष ओबामाको समयमा होइन, त्यतिखेरको समय के भयो, इराकमा अघि कहाँनिर विश्वासीहरूलाई पुरा भिडियो लगाएर घाँटी काटी काटी मारिदिएको, प्रभुलाई छोड्छस् कि तँलाई मारिदियो मुस्लिमहरूले होइन, घाँटी ट्वाट्ट छिनाइदिएको, मानिसहरू बन्दुकले बुटुटु पारेर मारेको, ती आत्माहरू रुन्छ, प्रभुलाई भन्छ, प्रभु तपाईँ कहिलेसम्म चुप लाग्नुहुन्छ, कहिलेसम्म तपाईँले न्याय गर्नुहुन्न भनेर यो विश्वासीहरूले जब कराउँछ नि, उनीहरूले रुन्छ, विलाप गर्छ नि, प्रभुले उनीहरूको रुवाई सुन्नुहुन्छ। अनि छैटौँ मोहर तोडिँदाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट पृथ्वीमा आउनुहुन्छ। हालेलुया। छैटौँ मोहर चाहिँ सबैभन्दा खतरा, छैटौँ र सातौँ मोहर चाहिँ सबैभन्दा खतरा शक्तिशाली मोहर हो। त्यतिखेर चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट आउनुहुन्छ। सुन्नुहोस् है, ऱ्याप्चरको डेमा, ऱ्याप्चरको समयमा चाहिँ जब विश्वासी मण्डलीलाई प्रभुले उठाइरहनुहुन्छ, त्यतिखेरको समय उहाँ बादलमा मात्र आउनुहुन्छ, तल पृथ्वीमा आउनुहुन्न। तर जब छैटौँ मोहर तोडिन्छ नि, त्यतिखेर चाहिँ प्रभु येशू ख्रीष्ट पृथ्वीमा आउनुहुन्छ। तर प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि के के हुन्छ, छैटौँ मोहरले हामीलाई बताउँछ। यहाँ भनेको छ प्रकाश 6:9 देखि 9:12 देखि 15 सम्म यसरी लेखेको छ, तब उहाँले छैटौँ मोहर तोड्नुभयो र एउटा ठुलो भूकम्प, सुन्नुहोस् है, गएको देखे भनेको छ। सूर्य भङ्ग्रा जस्तो कालो भयो र पृथ्वीको चन्द्रमा रगत जस्तो भयो भनेको छ। यो चन्द्रमा हामी राति देख्छौँ नि, त्यो त रातो रगत जस्तो हुन्छ। अनि अन्जिरको रुखलाई बतासले हल्लाउँदा नपाकेको फलहरू झरे झैँ आकाशका ताराहरू पृथ्वीमा खसे भनेको छ। आकाश चाहिँ चर्म पुत्रको मुठो बेरे झैँ लोप भयो। छैटौँ मोहर तोडिँदा चाहिँ खतरा कुरो हुन्छ। आकाशबाट ताराहरू पृथ्वीमा खस्न थाल्छ, आकाश पनि टलेर जान्छ, आकाशै हुँदैन, सबै बिलाएर जान्छ। यहाँ तल अझै लेखेको छ, आकाश चाहिँ भनेको छ लोप भयो र हरेक टापु र पहाड तिनीहरूका आफ्नो ठाउँबाट हटेर गए। अब ठुल्ठुलो सगरमाथाहरू पनि हराएर जान्छ, डाँडाहरू, अल्लो डाँडाहरू पनि सबै हराएर जान्छ छैटौँ मोहर तोडिँदाखेरि। तब पृथ्वीका राजाहरू, राजकुमारहरू, जर्नलहरू, धनीहरू, बलियाहरू, हरेक दास र स्वतन्त्र मानिस पहाडको गुफाहरू र चट्टानहरूतिर लुके। तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामीमाथि खस, सिंहासनमा विराजमान हुनेको मुखबाट र थुमाको क्रोधबाट हामीलाई लुकाऊ भनेर मानिसहरूले पुकारा गर्छ। येशू ख्रीष्ट आउन आँट्नु भएको छ। यिनीहरू मानिसहरू पुकारा गर्छ, पहाडको टापुहरू हटे, तर पहाडको तल उनीहरू लुक्छन्, गुफातिर लुक्छन्, उनीहरूले मृत्युलाई खोज्छ। किन भन्दाखेरि बरु मृत्यु पायो भने ढुक्क हुन्छ भनेर क्या त हुन्छ नि। तर प्रभुको क्रोधबाट चाहिँ हामीलाई कसले बचाउन सक्छ? किन भन्दाखेरि हामीले अघि पाँचौँमा के देख्यौँ त? प्रभुको के अरे परमेश्वरको दासहरू, प्रभुको छोराछोरी रुएको, विलाप गरेको प्रभुले त्यो कुरो देख्नुभयो। त्यो आत्माहरू रोको, प्रभु तपाईँले यिनीहरूको कहिले इन्साफ गर्नुहुन्छ? हामीलाई मारेको छ, हामीलाई मेरो परिवारले मलाई यस्तो सताएको छ, सङ्कट दिएको छ, मलाई हाम्रो इन्साफ तपाईँले कहिले गर्नुहुन्छ भनेर यहाँनिर भन्दाखेरि प्रभुको आगमन छैटौँ मोहर तोडेको हामीले पाएको थियो, होइन? अनि जुन चाहिँ येशू ख्रीष्टले अलरेडी भविष्यवाणी गर्नुभएको थियो, यहाँ भन्नुभएको थियो, येशू ख्रीष्टले अगमवाणी गर्नुभएको थियो, मत्ती 24:29 भन्छ, ती सङ्कष्टको दिनको तुरुन्तै पछि सूर्य अँधेरो हुनेछ, चन्द्रमाले आफ्नो चमक दिने छैन, ताराहरू आकाशबाट खस्नेछन् तथा पृथ्वीका शक्तिहरू हल्लाइनेछन् भन्ने। शक्तिहरू भनेपछि सबै राजाहरू, सबै यहाँको मानिसहरू, मै हुँ भन्ने मानिसहरू डरले थुरथुर भएर लुक्नेछन् परमेश्वरको भयानक क्रोधको दिन आउँदाखेरि प्रभु येशू ख्रीष्टको। हालेलुया।
Hallelujah.
जब येशू ख्रीष्ट आउनुहुन्छ, यत्रो बेरसम्म येशू आउनुभएको थिएन, तर जब छैटौँ मोहर तोडिन्छ नि, येशू ख्रीष्ट आउनेको सङ्ख्या देखाउँछ। येशू ख्रीष्ट आउनुभन्दा अगाडि पृथ्वीमा अचम्म अचम्म कुरोहरू हुनेछ। सुन्नु, यसो याद गर्नुहोस् त, हामीले यहाँबाट तारा सानो मात्रै देख्छौँ, तर यति ठुल्ठुलो हुन्छ, पृथ्वीमा खस्नेछ अरे ताराहरू ड्याम ड्याम खस्नेछ। यो आकाश त हटाएर जानेछ, हराएर जानेछ। पृथ्वीले चमक दिन छोड्नेछ भनेपछि अँधेरो पनि हुनेछ अरे के, सूर्यले चमक दिन छोड्नेछ, चन्द्रमा पनि रातो हुनेछ। अचम्म अचम्मको कामहरू हुनेछ त्यतिखेरको समयमा। अनि जब त्यस्तो हुन्छ नि, यहाँ लेखेको छ 17ले भन्छ, किनकि तिनीहरूका क्रोधको ठुलो दिन आएको छ भनेपछि यो चाहिँ क्रोधको ठुलो दिन आएको छ भनेको चाहिँ the wrath of God भन्छ, परमेश्वरको क्रोधको दिन भन्ने कुरोलाई देखाउँछ। यहाँनिर भनेको छ 18ले होइन, 17ले भन्छ, किनकि उहाँको क्रोधको ठुलो दिन आएको छ र यसको अघि को खडा हुन सक्छ भनेर लेखेको छ। परमेश्वरको ठुलो क्रोधको दिन आएको छ। प्रभुले यत्रो दिनसम्म, सुन्नुहोस् है, हामी भन्छौँ, हामीलाई कसैले नराम्रो भन्यो भने, नराम्रो गर्यो भने, प्रभु कहिलेसम्म सहेर बस्नु, प्रभु कहिलेसम्म सहेर बस्नु। प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ, हामीलाई अत्याचार भएको, हामीलाई नराम्रो कुरोहरू भएको, मान्छेले नराम्रो कुरो हाम्रो कुरो काटेको प्रभुले सहनु सक्नुहुन्न, तर पनि उहाँ धैर्यवान भएर पर्खिराख्नुहुन्छ। तर त्यतिखेरको समयमा प्रभुले आफ्नो सबै क्रोध पोख्याउनुहुन्छ पृथ्वीमा, आफ्नो छोराछोरीलाई गरेको अत्याचारको सबै बदला प्रभुले लिनुहुन्छ। हालेलुया। त्यही भएर प्रभु येशूले भन्नुभयो के अरे, बदला लिने काम तिम्रो होइन मेरो भनेर प्रभु येशूले भन्नुभयो नि। त्यतिखेर प्रभुले बदला लिनुहुन्छ। तपाईँलाई मान्छेले नराम्रो भन्यो, तपाईँको नराम्रो कुरो काट्यो, मुखमुखै नलाग्नुहोस्, नराम्रो कुरो उनीहरूलाई नभन्नुहोस्, बदला उयो के अरे त्यो ईर्ष्या, त्यो रिसको भाव नराख्नुहोस्। सबै बदला लिने काम हाम्रो होइन, प्रभु येशूको। त्यतिखेरको समयमा हरेक मानिसलाई प्रभुले के अरे न्याय गर्नुहुन्छ, न्याय गर्नुहुन्छ। सबै कुरो मानिसलाई प्रभुले न्याय, जसले तपाईँलाई नराम्रो कुरो गरेको छ, जसले तपाईँलाई नराम्रो भनेको छ, त्यसको न्याय प्रभुले गर्नुहुन्छ। यहाँ भनेको छ अब परमेश्वरको क्रोधदेखि हामीलाई कसले बचाउन सक्छ, को खडा हुन सक्छ उहाँको क्रोधको अगाडि भनेर भनेको छ। अनि सातवटा मोहर खोलिन्छ, अनि सातवटा मोहरमा सातवटा तुरही बज्नेछ। त्यसको विषयमा तपाईँलाई अर्को पालि भन्ने चाहिँ अलिक लामो हुनेछ है। सातवटा मोहर, हामीले छवटा मोहरसम्म आज हेरेको थियौँ। 6 अनि सातवटा मोहर चाहिँ प्रभु येशू आउने कुरोहरूलाई देखाउँछ। सातवटा मोहर अझै धेरै खतरा छ, शक्तिशाली छ। के के हुन गइरहेको छ यसलाई म डिटेलमा अर्को हप्ता तपाईँलाई भन्नेछु। हालेलुया। अनि अर्को हप्ता जब सातवटा मोहर खोलिन्छ, पृथ्वीमा सातवटा तुरैहरू बज्छ। त्यो सातवटा तुरैको रहस्य म तपाईँलाई भन्नेछु अर्को हप्ता, अनि के हुन्छ भन्ने कुरो तपाईँलाई म भन्नेछु। ल आउनुहोस् हामी। छ त तपाईँले धेरै कुरो सिक्नुभयो, सिक्नुभयो होइन? डरलाग्दो कुरोहरू छ है, डरलाग्दो कुरोहरू छ। अर्को हप्ता तपाईँलाई म सातवटा मोहरको रहस्य भन्छु, अनि हामी कसरी प्रभु येशू ख्रीष्ट आउने दिनको लागि तयारी बन्न सक्छौँ भन्ने कुरो म तपाईँलाई भन्नेछु। ल आउनुहोस्, हामी प्रभु भोजमा जानेछौँ। प्रभु भोजको वचन मैले भनिराख्नु पर्दैन, किनभने अस्ति मैले तपाईँलाई भनेको पनि छु होइन। तर म तपाईँलाई केही कुरो भन्न चाहन्छु। एउटा कुरो चाहिँ के भन्दाखेरि, जब हामी प्रभु भोज